फाल्गुनन्द अमर हुन्। खै त हात माथि राख्नु पर्यो नि त अमर हुन् भनेर। मैगो मौसीमा लिङ्देन फाल्गुनन्द अमर हुन्। तीन पटक हुन्छ है। मैगो मौसीमा लिङ्देन फाल्गुनन्द, मैगो मौसीमा लिङ्देन आत्मानन्द सिंह, मैगो मौसीमा लिङ्देन आत्मानन्द सिंह, मैगो मौसीमा लिङ्देन आत्मानन्द सिंह, मैगो मौसी मामङ साम्ब पवित्राङमा लिङ्देन, मैगो मौसी मामङ साम्ब पवित्राङमा लिङ्देन। अलिक कराउँ है, अलिक कराउँ है, म अझै धेरै कराइरहेको छु। ताप्लेजुङीहरूको त पानी अति डह्रो हुन्छ झन्, अलिक कराउनुहोस् है। मैगो मौसी मामङ साम्ब पवित्राङमा लिङ्देन। किराँत धर्मको किराँत धाङसाङ साम्यो सम्पूर्ण धर्मावलम्बीहरू विश्व शान्ति तथा मानव एकता हो। यसरी चाहिँ मैगो मौसीमाङ तथा औँसी मामङज्यूहरूको देवागमनमा यहाँहरूले साथ दिनुहुनेछ। यहाँहरूको साथ सहयोग अतुलनीय रहनेछ। मुकुमलुङ पाथिभरा यो शक्तिपीठमा आज 20औं शताब्दीको महान समाज सुधारक राष्ट्रियका विभूति महागुरु फाल्गुनन्द लिङ्देनको शालिग अनावरण, विशेष शालिग अनावरण। यहाँलाई जानकारी गराउनु पर्छ, महागुरु फाल्गुनन्दको शालिग निर्माण गरिरहँदाको केही यो खाली समयमा म जानकारी गराउन चाहन्छु। महागुरु फाल्गुनन्द शालिगलाई विशेष गरेर खरिद गरेर अर्थात् यहाँ बनाएर यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मुकुमलुङ युमा माङहिमका माङहिम व्यवस्थापन समिति साथै ताप्लेजुङका किराँत धर्मावलम्बीहरूको महत्त्वपूर्ण भूमिका छ। समुद्री सतहदेखि अर्थात् तल्लो सानो फेदीदेखि यहाँसम्म ल्याउनको लागि उहाँहरूले बोकेर यहाँसम्म पुर्याउनु भएको छ। यसै गरी यो शालिगलाई निर्माण गर्नको लागि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतको प्रमुख पहल रहेको छ। किराँत धर्मावलम्बीहरू हङकङमा छन्, अमेरिकामा छन्, अस्ट्रेलियामा छन् र विभिन्न देशहरूमा छन् र नेपाल लगायतका विभिन्न भूभाग, दार्जिलिङ, भुटान, सिक्किम लगायतका विभिन्न भूभागबाट श्रद्धालु भक्तजन महानुभावहरूको सहयोगमा यो शालिग यहाँ आएको छ। यो कार्यक्रमलाई व्यवस्थापन गरेको छ ताप्लेजुङका किराँत धर्मावलम्बीहरूको महत्त्वपूर्ण भूमिका छ। यसै गरी माङसवार गराउनको लागि दुईवटा हेलिकप्टरको व्यवस्थापन गरेको छ। किराँत चोलो मैगो मङ्सी माङ्गेना सेवा समितिको संयोजन रहेको छ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, तिनै संयोजन सँगसँगै आम किराँत धर्मावलम्बीहरूको थोरै थोरै सहयोगले आज मैगो मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा मैगो मङ्सी मामङ साम्ब पवित्राङमा लिङ्देनजीहरू यस मुकुमलुङमा ऐतिहासिक दोस्रो पटक मैगो मङ्सीमाङ तथा औँसी मामङजीहरूको हेलिकप्टर मार्फत माङसवार भइबक्सनु भइरहनु भएको अवस्थालाई हेर्नु पर्दाखेरि श्रद्धालु भक्तजन महानुभावहरूको उपस्थितिलाई साँच्चै नै हाम्रो आयोजक तर्फबाट, आयोजक समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्नुपर्छ। आजको यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न देशबाट आउनुभएको छ। हङकङबाट प्रतिनिधिको रूपमा आउनुभएको छ, युकेबाट आउनुभएको छ, अमेरिका लगायतका नेपालका नजिकै देशहरू रहेको छ, सिक्किम, दार्जिलिङ लगायत विभिन्न भारतका विभिन्न ठाउँबाट आउनुभएको छ। श्रद्धालु भक्तजन महानुभावहरू नेपालका विभिन्न भूभागबाट आउनुभएको छ। त्यसर्थ आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि तपाईँहरूको भूमिका रहनेछ। महागुरु फाल्गुनन्दको जन्म विक्रम सम्वत 1942 कार्तिक 25 गते आइतबारका दिन इलाम जिल्लाको चुक्ची नाम्बामा जन्मनुभयो। अनि उहाँले गर्नुभएको योगदानलाई अर्थात् प्रयासलाई किराँत धर्मावलम्बीहरूले सम्मान गरेका छन्, किराँत धर्मावलम्बीहरूले मान्न खोजिरहेका छन्। महागुरु के भन्नुहुन्छ? यदि तिमीहरूले सक्छौ भने मेरो नाममा पूजा गर, मेरो नाममा धूप बाल, सक्दैनौ भने मेरो कुरा गर, तिमीहरूले प्राप्त गर्नेछौ, सिद्धि शक्ति प्राप्त गर्नेछौ, सेवा भक्त गर, त्यहाँ शान्ति छ, त्यहाँ छ माङ्मा, त्यहाँ छ सिद्धि शक्ति। महागुरुले भन्नुभएका यी दिव्य उपदेशहरूलाई आज महागुरु फाल्गुनन्दले गर्नुभएको समाज सुधारलाई राष्ट्रले मानेको छ, राष्ट्रले राष्ट्रिय विभूति घोषणा गरेको छ। तर विडम्बना पनि छ, महागुरु फाल्गुनन्दले गर्दा महागुरुले गर्नुभएको योगदानलाई नेपाल सरकार र यो सरकारले पनि मान्यता दिएको छ राष्ट्रिय विभूतिको रूपमा।
तर यहाँनिर धेरै कुरा छन्, यी कुराहरूलाई यो सार्वजनिक ठाउँमा म भन्न चाहिनँ। त्यसर्थ त्यस महागुरु फाल्गुनन्दको जीवनयापन 63 वर्षको जीवनमा महागुरु फाल्गुनन्द यो लोकबाट जानुभयो। अनि फेरि किराँतीहरू दलदलमा फसे, सुँगुरको मासु खान थाले, कुखुराको मासु खान थालियो, अनि फेरि दलदल फस्यौँ। हाम्रो टोयलेट थियो सुँगुरको खोरमा, हामी टोयलेट गर्थ्यौँ सुँगुरको खोरमा, अनि सुँगुरको मासु खायौँ, अनि हामी फेरि किराँतीहरू ओह्रालो लाग्यौँ। अनि फेरि पनि वर्तमान गुरुज्यू महागुरु फाल्गुनन्दको अवतारको रूपमा विक्रम सम्वत 2011 मङ्सिर 18 गतेका दिन जन्मनुभयो। तिनै चुक्ची नाम्बाको आगोटे बारीमा त्यो पाखामा गुरुको जन्म भयो। गुरुको जन्म पश्चात किराँतीहरू यति आएका छौँ, यति भएका छौँ। पक्कै पनि हामी आज गुरुज्यूलाई देख्न पाउनेछौँ, गुरु र गुरुमाताज्यूहरूलाई देख्न र दर्शन गर्न पाउनेछौँ। यदि कि गुरु गुरुआमाको दर्शन मात्रै पायौँ भने पनि हामीलाई मुक्ति मिल्नेछ, शान्ति मिल्नेछ। श्रद्धालु भक्तजन महानुभावहरू, फेरि पनि आग्रह गर्न चाहन्छु, यो हेलिप्याडको नजिकै अझै पनि हाम्रा श्रद्धालु भक्तजन महानुभावहरू उभिरहनु भएको छ। यो नजिकैको अवस्थालाई स्वयंसेवक मित्रहरूले फेरि पनि व्यवस्थापन गरिदिनु होला, किनभने यो के भन्दाखेरि ठाउँ त छैन, तर पनि यो गेटको उतापट्टि माङ्गिमसम्मको त्यो महिला र पुरुषको लाइन खाली भनेको खबर आएको छ। त्यसर्थ यहाँहरूले उक्त ठाउँमा गएर बसिदिनु हुनका लागि, उभिदिनु हुनको लागि हार्दिक अनुरोध।